नमस्कार। आज 2081 साल कार्तिक 18 गते अर्थात् नेपालीहरूको महान चाड तिहारको सबै नेपालीहरूमा, नेपाली भाषीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज म एउटा फरक प्रसङ्गको विषयमा कुरा गर्न गइरहेको छु। कृषिकै एउटा पाटो र कृषिका विविध सूचनाहरू, विभिन्न प्रविधिहरू र विभिन्न कुराहरू चाहिँ नि कृषकसम्म डेलिभरी गर्ने उद्देश्यका साथ खोलिएको यो जीवन राई एग्रिकल्चर युट्युब च्यानलमा यहाँहरूलाई यस्तै विविध पाटोमा कृषिका अनेकौँ पाटोहरू छन् र ती पाटोहरूमा चाहिँ मैले यो भिडियोहरू बनाउने गरेको छु। र आजको भिडियो चाहिँ खास गरी विशेष गरेर कृषिका धेरै कुराहरू छन् र केही केही कुराहरू चाहिँ कति बेला बजारमा निकाल्दाखेरि चाहिँ मूल्य पाइन्छ भन्ने सन्दर्भमा चाहिँ म यो जानकारी गराउन चाहन्छु। खास गरी जो यो खेतीपातीमै रहनुभएका कृषकहरू र त्यसपछि जो चाहिँ खेती गर्न चाहनुभएका कृषकहरू, कृषक बन्न चाहनु भएका व्यक्तिहरूको लागि चाहिँ यो भिडियो निकै महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। र खास गरी विदेशमा रहेर विदेशबाट नेपाल फर्केर के गर्ने त भन्ने एउटा त्यो खोजीमा लाग्नुभएको व्यक्तिहरू हुनुहुन्छ भने यो भिडियो झनै महत्त्वपूर्ण हुन्छ। र खास गरी यो आज मैले जति पनि आज कुरा गर्न गइरहेको छु यो चाहिँ खास गरी सहर बजार देखि नजिकै पर्ने ठाउँहरू, सहायक मार्ग र बर्सातको समयमा पनि गाडी पुग्ने अथवा ढुवानी गरेर केही चाहिँ आधा घन्टा 45 मिनटसम्ममा पनि बजार अथवा बाटोसम्म पुर्याउन सकिने त्यस्तो खालको ठाउँहरूमा तपाईँहरूले खेती गर्दाखेरि चाहिँ यो त्यो वस्तुहरू जसको तपाईँले खेती गर्नुहुन्छ त्यो वस्तुहरूले चाहिँ बढी फाइदा कति बेला दिन्छ भन्ने सन्दर्भको विषय हो आजको। अब ढिलो नगरिकन अब म त्यो ठ्याक्कै विषयवस्तुमा म प्रवेश गर्न चाहन्छु। र खास गरी तरकारी बालीहरूको बारेमा म तपाईँहरूसँग कुरा गरेँ। तरकारी बालीहरू चाहिँ खास गरी यो जब बर्सात सुरु हुन्छ, बर्सात सुरु भइसकेपछि चाहिँ सबै खालको तरकारी बालीहरू चाहिँ महँगो हुन्छ। किन भन्दाखेरि यो बर्सात सुरु भइसकेपछि प्रायः तरकारी बालीहरू चाहिँ जहाँ पाए त्यहाँ खेती गर्न सम्भव हुँदैन। अब तराईमा प्रायः पानी पर्ने र पानी जम्ने कारणले गर्दाखेरि तराईमा तरकारी खेती गर्न सम्भव हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि जेठ लागिसकेपछि चाहिँ बिस्तारै वैशाखदेखि नै तरकारीहरू, वैशाखको अन्तिमदेखि नै अलिअलि तरकारीहरू महँगिनु थालेर जेठ अनि त्यसपछि असार बिस्तारै यो चाहिँ यो तरकारी महँगिने क्रम चाहिँ सुरु हुन्छ। र त्यसो भएको हुनाले तपाईँहरूले त्यो बजार लक्षित अथवा तराई र त्यो बजार लक्षित तरकारी खेतीहरू तपाईँ गर्न चाहनुहुन्छ भने असार साउन भदौ देखि असारदेखि उता चाहिँ निकाल्ने, जस्तै असार साउन भदौ असोज कार्तिक र मङ्सिरसम्म चाहिँ प्रायः तरकारी बालीहरूको मूल्य आउँछ, जुनसुकै तरकारी बालीको मूल्य आउँछ। त्यसो भएको हुनाले यो समयलाई चाहिँ तपाईँले टार्गेट गरेर तरकारी खेती गर्नुभयो भने बजार मूल्य राम्रो हुनेछ। र त्यसको लागि चाहिँ विभिन्न खालको अहिले प्रविधि जस्तो टनल प्रविधिहरू छ हैन, विभिन्न खालको हाइटेकहरू आएको छ, तर त्यो चाहिँ एकदमै धेरै लगानी पर्छ। तर जहाँ अलिक उच्च ठाउँहरू जहाँ यो गर्मी हुँदैन अनि त्यस्तो ठाउँहरूमा चाहिँ तरकारीहरू प्रायः यत्तिकै खुल्ला ठाउँहरू जस्तै समुद्र सतहदेखि 2000 मिटरमाथि 2500 3000 मिटरसम्मको उचाइमा चाहिँ बिना टनल पनि कतिपय तरकारीहरू खेती गर्न सकिन्छ। हो, त्यसलाई यसरी टार्गेट गरेर चाहिँ तपाईँले तरकारी खेती गर्नुभयो भने तपाईँले मार्केट बजार मूल्य चाहिँ राम्रो पाउनुहुनेछ।
त्यसपछि अर्को भनेको हामीले एभोकाडोमा पनि प्रशस्तै काम गरेको हुनाले एभोकाडोमा चाहिँ कति बेला निकालेर मूल्य पाइन्छ भन्ने कुरा हो। र एभोकाडो नेपालमा चाहिँ चैतदेखि भदौसम्म चाहिँ अफ सिजन हुन्छ। यो अफ सिजनभित्रमा चाहिँ एभोकाडो निकाल्न सक्नुभयो भने यसको राम्रो मूल्य पाइन्छ। तर यो कसरी निकाल्ने त त्यो बेला भन्ने खालको कुरा छ। यो प्रसङ्गमा चाहिँ अब एउटा फरक बहस हुन सक्छ। तर धनकुटा आसपासमा चाहिँ एभोकाडो चाहिँ खास गरी बेमौसम अथवा बाह्रै मास फल्ने एभोकाडोहरू पनि पाइएको छ। र त्यो एभोकाडोलाई चाहिँ हामीले त्यो बेमौसममा जति बेला नेपालमा चाहिँ अफ सिजन हुन्छ त्यो बेलामा निकाल्ने एउटा पद्धति र त्यसपछि अर्को भनेको सिजनमा भएको एभोकाडोलाई नै स्टोर गरेर भण्डारण गरेर राखेर अनि यो भाउ आउने बेलामा बेच्ने एउटा पद्धति हो। यो दुईवटा कुराको चाहिँ विकास गर्न सकिएको खण्डमा त्यो एभोकाडोले चाहिँ भाउ अथवा मूल्य पाउने गर्दछ, मूल्य पाउनेछ। र यसको लागि चाहिँ खास गरी अब यो हाम्रो अबको अध्ययन भनेको चाहिँ त्यतातर्फ भइरहेको पनि हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। त्यसै गरेर अब अदुवा चाहिँ खास गरी एक साल मूल्य आउने अर्को वर्ष नआउने त्यस्तो प्राय भइरहेको हुन्छ र यसले चाहिँ किसानहरूलाई झुक्काइरहेको जस्तो एउटा हुन्छ। जस्तो अब गत वर्ष अदुवाको मूल्य भाउ एकदमै धेरै भयो र मानिसहरूले धेरैले अदुवा खेती गरे, अदुवा धेरैले लगाए, अनि यसपालि अब मूल्य पक्कै मूल्य चाहिँ कम हुन्छ, यो मूल्य कम हुन्छ। अनि अब यसपालि मूल्य कम भइसकेपछि धेरै किसानहरू चाहिँ निरुत्साहित भएर अर्को वर्ष चाहिँ अदुवा लाउँदैनन् हो। त्यसो भएको कारणले अनि अर्को वर्ष फेरि मूल्य पाउँछ। अनि तपाईँले एउटा कुरा चाहिँ के हेर्नुपर्छ र के बुझ्नुपर्छ जरुरी छ भने यो वर्ष मूल्य आएन भने अर्को वर्ष मूल्य आउँछ, त्यो हिसाब किताबले अर्को वर्ष त तपाईँले राम्रोसँग खेती गर्नुहोस्, धेरै खेती गर्नुहोस् होइन, अर्को वर्ष मूल्य आउँछ भन्ने कुरा बुझ्नुपर्छ। तर अर्को वर्ष मूल्य आयो भने फेरि अर्को वर्ष मूल्य नआउन सक्छ कि हो, यस्तो भइरहेको अवस्था छ। तर कुनै कुनै वर्षहरूमा चाहिँ राम्रै मूल्य आउने गर्दछ। जस्तै अदुवा यो करिब 2 वर्ष भयो यसको राम्रो मूल्य पायो अदुवाले, तर यो वर्ष चाहिँ अदुवाले मूल्य नपाउने एउटा सङ्केतहरू चाहिँ अहिले नै देखा परिसकेको छ। र त्यसै गरी तपाईँले इस्कुस चाहिँ अहिले यो हजारे जातको इस्कुसको विकास भएको कारणले गर्दाखेरि यो चाहिँ बेमौसममा फल्ने र अलिकति तल्लो बेल्टमा पनि फल्ने इस्कुसको विकास भएको कारणले गर्दाखेरि इस्कुस चाहिँ नेपाली बजारमा सिजनमा भदौदेखि मात्रै यो इस्कुस बजारमा आउने गरेकोमा अब यो बेमौसम चाहिँ कति बेला हो भने यसको चाहिँ फागुनदेखि नै यसको बेमौसम सुरु हुन्छ। मौसमी इस्कुस चाहिँ भदौदेखि पुस माघसम्म चाहिँ बजारमा प्रशस्त मात्रामा पाइन्छ। यो बेलामा मूल्य पनि कम हुन्छ। अब किसानको हातमा आउने भनेको 6 रुपियाँ 7 रुपियाँ किलो मात्रै हुन्छ। ग्राहकले नै अब बजारमा किन्दाखेरि 10-12 रुपियाँमा चाहिँ ग्राहकले पाइरहेको हुन्छ भने तराईको ठाउँमै 20 रुपियाँ 22 रुपियाँ किलोले चाहिँ इस्कुस चाहिँ किन्न पाइन्छ यो सिजनमा। र अफ सिजन चाहिँ ठ्याक्कै चैतदेखि भदौसम्मलाई चाहिँ अफ सिजन मानिन्छ हो। यो बेलामा चाहिँ इस्कुस बजारमा निकाल्न सकिएको खण्डमा किसानले पाउने मूल्य नै 40 देखि 50 रुपियाँसम्म हुन्छ। र काठमाडौँ जस्तो ठाउँमा त यो इस्कुस चाहिँ 100 रुपियाँ किलो चाहिँ किनेर खानुपर्ने अवस्था हुन्छ यो बेमौसममा। त्यसो भएको हुनाले इस्कुसलाई तपाईँले साउन भदौमा यो बेमौसमी इस्कुस चाहिँ साउन भदौमा रोपेर अनि त्यसपछि चैतबाट अफ सिजन चाहिँ चैतबाट निकालेर चाहिँ प्रशस्त पैसा लिन सक्ने त्यो सम्भावना रहन्छ। त्यसै गरी अब मैले गोलभेडा, अघि गोलभेडाको मात्रै कुरा गरौँ। गोलभेडा चाहिँ खास गरी जब रेनी सिजन भयो, बाढी पहिरोहरू धेरै जताततै गयो, मधेस डुबान हुने अवस्थामा चाहिँ यो गोलभेडा असाध्यै महँगिएर जान्छ होइन।
अनि गोलभेडा चाहिँ अब त्यो बेलामा चाहिँ जहाँ पाए त्यहीँ खेती गर्न सकिँदैन, सम्भव हुँदैन। यसलाई टनेल प्रविधि पनि एकदम गर्मी हुने ठाउँमा होइन, अलिकति उच्च ठाउँहरूमा चाहिँ यसो समुद्र सतहदेखि 1400-1500 मिटरको उचाइमा चाहिँ टनेल प्रविधिमा गोलभेडा खेती गरियो भने यो बर्सातको समयमा गोलभेडा निकाल्न सकिन्छ र बर्सातको समयमा निकालिएको गोलभेडाको मूल्य हुन्छ। तर सधैँ यस्तो नहुन सक्छ। कुनै कुनै असार साउनमा पनि गोलभेडा चाहिँ असाध्यै सस्तो भएको हामीसँग रेकर्ड छ। तर सामान्यतया असारपछि मङ्सिरसम्म चाहिँ गोलभेडाको मूल्य राम्रो आउँछ। जस्तो अहिले यसपालि गोलभेडाको मूल्य असाध्यै राम्रो आयो। हामीले 200 रुपियाँ किलोसम्म पनि हामीले किनेर खायौँ धनकुटाको ठाउँमा। र अहिले त अलिकति घटेको छ, तैपनि अहिले पनि 120 130सम्म चाहिँ चलिरहेको अवस्था छ। प्रति किलोको 130 रुपियाँसम्म पनि गोलभेडा बिक्री वितरण भइरहेको अवस्था छ। यसै गरी काँक्रा हो। काँक्रा चाहिँ काँक्राको विभिन्न जातहरू छ, जस्तो भक्तपुर लोकल काँक्रो, यहाँको धनकुटे चाहिँ स्थानीय यो हिले आसपासमा फल्ने स्थानीय काँक्रो, यो हरियो काँक्रो छ, ग्रिन लङ को नामले चिनिन्छ। यो काँक्रो चाहिँ खास गरी अब यति बेला ठ्याक्कै अब यो छ, यहाँको त हरियो काँक्रो पाउन छोड्यो, काँक्रो पाउन छोड्यो। अब यति बेला चाहिँ काँक्रो निकाल्ने हो भने यसको मूल्य आउँछ। अब त्यो यति बेला काँक्रो निकाल्नको लागि चाहिँ के भने कि अलिक गर्मी ठाउँहरूमा चाहिँ यो काँक्रोको खेती गर्न सकिन्छ गर्मी ठाउँहरूमा। अनि त्यसपछि यसको तापक्रमलाई चाहिँ व्यवस्थित गरेर टनेलमा राखेर पनि यो काँक्रो फलाउन सकिन्छ। अनि त्यसपछि अर्को भनेको भक्तपुर लोकल काँक्रोलाई यसलाई चाहिँ लगभग 12 महिना फलाउन सकिन्छ। भक्तपुर लोकल काँक्रो, यसको स्वाद पनि मिठो छ। हो, यो काँक्रो चाहिँ तपाईँले अब यो कार्तिक मङ्सिरदेखि उता अर्को काँक्रो चाहिँ बजारमा नआउन्जेलसम्म यो काँक्रो निकाल्न सक्नुभयो भने यसको राम्रो मूल्य आउँछ। अब हामीले जस्तो कि अब होटल रेस्टुरेन्टहरूमा चाहिँ यो काँक्रो नभई हुँदैन, सलादको रूपमा यो काँक्रो खुवाउनै पर्ने हुन्छ र त्यसो भएको हुनाले यसको माग चाहिँ 12 महिना छ। र खास गरी नेपालीहरूले काँक्रो चाहिँ घरमा पनि लगेर खाने त्यस्तो भएको कारणले गर्दाखेरि काँक्रोको बजार चाहिँ प्रशस्तै मात्रामा छ। र काँक्रो यो कार्तिकदेखि तपाईँले एउटा क्यालेन्डर बनाएर कार्तिकदेखि चाहिँ उता काँक्रो निकाल्नुभयो भने यसको बजार मूल्य चाहिँ राम्रो हुन्छ। कार्तिकदेखि चैतसम्म चाहिँ तपाईँले काँक्रो निकाल्ने एउटा प्लानिङ गर्नुभयो भने यसले राम्रो मूल्य पाउने हुन्छ। र त्यसपछि सागपातहरू भयो। सागपातहरू पनि तपाईँको कस्तो भन्दाखेरि यो वर्षातको सिजन र खास गरी साग नेपाली बजारमा चाहिँ साग यो फागुनको अन्तिम अन्तिमबाट सागहरू सकिँदै सकिँदै जान्छ, मुन्टाहरू पनि सबै सकिँदै सकिँदै जान्छ। अनि त्यसपछि फागुनको अन्तिम चैतबाट नै तपाईँले सागपातहरू चाहिँ बजारमा निकाल्नुभयो भने तपाईँले राम्रो बजार मूल्य पाउने हुन्छ। सागहरूको माग चाहिँ त्यति बेला राम्रो हुन्छ। यो चैतदेखि नै तपाईँले चैत, वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिकसम्मै नै नेपाली बजारमा चाहिँ लगभग सागपातहरू चाहिँ अलि कम हुन्छ। तर यति बेला यो वर्षाको सिजनमा चाहिँ बढी मात्रामा यो मुन्टाहरू, फर्सीको मुन्टा, इस्कुसको मुन्टाहरू चाहिँ बजारमा हामी देख्छौँ। त्यो मुन्टा खाँदा खाँदा मानिसहरूलाई वाक्क दिक्क लागेर अर्को सागपातहरू खाने भन्ने हुन्छ होइन। जस्तो हामी चाइनिज सागपातहरूको खेती गर्न सक्छौँ, जापानिज सागपातको खेती गर्न सक्छौँ, नेपाली सागपातहरूमा पनि जस्तो पालुङ्गो, चम्सुर यस्ता सागहरूको खेती गर्न सकिन्छ। यो बेलामा चाहिँ तपाईँले सागपातहरू निकाल्नुभयो भने यसले बजार मूल्य राम्रो पाउने गर्दछ। त्यस्तै गरेर अन्तिममा अब आठौँ तथा अन्तिममा चाहिँ अकबरे खुर्सानी। अकबरे खुर्सानी चाहिँ अब यो अकबरे खुर्सानीको त एउटा ब्रान्ड नै भइसक्यो, तर कतिपय ठाउँमा जस्तो अकबरे खुर्सानी मधेसमा पनि हुन्छ, तर यो जो उच्च पहाडी क्षेत्रहरूमा हुने अकबरे खुर्सानीको ठ्याक्कै स्वाद चाहिँ त्यहाँ आउँदैन। यो उच्च पहाडी क्षेत्रमा हुने अकबरे खुर्सानी चाहिँ कस्तो भन्दाखेरि यो टिप्दैखेरि त्यसमा चाहिँ त्यो यसको स्वाद लिइसकेका मानिसहरूलाई चाहिँ म बास्ना आउँछ, मकमक बास्ना आउँछ, खाउँ खाउँ यतिकै खाइदिउँ जस्तो गरेर बास्ना आउने गर्दछ। यो र एउटा राम्रो शुद्ध अकबरे खुर्सानी चाहिँ अलि त्यो चिल्लो हुँदैन, फुस्रो फुस्रो अलि ठुलो हुन्छ अनि अलि ठुलो पनि हुन्छ। हो, यो अकबरे खुर्सानी चाहिँ तपाईँले कति बेला निकाल्दाखेरि चाहिँ मूल्य पाउँछ भने यो ठ्याक्कै जेठबाट नै तपाईँले निकाल्नुभयो भने कतिले त वैशाखको अन्तिमबाटै निकाल्न सुरु गरेका हुन्छन्। यो बेलामा त राम्रै मूल्य आउँछ। यसपालि किसानले बारीबाटै चाहिँ 700 रुपियाँ किलोसम्म चाहिँ उनीहरूले बेच्न सफल भए। अनि ग्राहकले बजारमा बेच्दाखेरि चाहिँ 800 रुपियाँसम्म पनि हाल्नु पर्यो। तपाईँले यो जेठबाट चाहिँ तपाईँले निकाल्नुभयो भने जेठमा यसले राम्रो मूल्य पाउँछ। र अनि अर्को तपाईँको अब अहिले यति बेला त अकबरे खुर्सानी जताततै सबै ठाउँमा छ। अनि तपाईँले जेठबाट जेठ, असार, साउन यो 3 महिनाभित्रमा तपाईँले चाहिँ बजारमा सबभन्दा पहिला चाहिँ निकाल्न सक्नुभयो भने यसको चाहिँ राम्रो मूल्य आउँछ। र त्यसपछि त सबैले निकालेको हुन्छ र अकबरे खुर्सानीलाई मानिसहरूले चाहिँ स्टोर गरेर राख्ने, भण्डारण गरेर राख्ने, सुकाएर राख्ने र पछिसम्म राखेर खाने त्यस्तो गर्ने गर्दछन्। अनि यसो भएको कारणले गर्दाखेरि अकबरे खुर्सानीले चाहिँ यो 3 महिना जेठ, असार, साउन चाहिँ राम्रो मूल्य पाउँछ। र अब मैले यो आज चाहिँ कुन कृषि बालीहरू यो आज मैले जति पनि एभोकाडो बाहेकको जति कुरा गरेँ त्यो चाहिँ तपाईँले छिटो छिटो पनि खेती गर्न सकिने, चाँडै फाइदा लिन सकिने र तपाईँले यसलाई योजनाबद्ध तरिकाले त्यो एउटा बाली क्यालेन्डरै बनाएर चाहिँ तपाईँले यसको काम गर्नुभयो भने यसमा सफलता पाउनु नै हुन्छ र तपाईँले यसमा निराश हुनुपर्ने हुँदैन। र त्यसपछि यस्तै खालका अब अर्को भिडियोहरू पनि म तपाईँहरू समक्ष फेरि प्रस्तुत गर्ने नै छु। आज चाहिँ मैले जुन यो भिडियो मैले बनाएँ तपाईँहरूलाई कस्तो लाग्यो र खास गरी विदेशमा रहनुभएका नेपालीहरू जो नेपाल फर्कन चाहन्छन्, यदि तपाईँहरूको साथीभाइ इष्टमित्र जो चाहिँ उनीहरूलाई चाहिँ नेपाल फर्केर राम्रो गरोस् भनेर भन्न चाहनुहुन्छ भने यो भिडियोलाई चाहिँ उहाँहरूलाई चाहिँ सेयर गरिदिनु होला, हेर्नलाई सिफारिस गरिदिनु होला। यति भन्दै म पुनः अर्को पटक यस्तै खालको भिडियो, यस्तै खालको तर कृषिको फरक पाटो र फरक प्रसङ्ग को भिडियो चाहिँ म लिएर यहाँहरू समक्ष आउने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोला। धन्यवाद, नमस्कार।